यहाँ लामालाहरू सबै लाइनमा बसिरहेको छ यहाँनिर चाहिँ। को खाने, को खाने, को खाने, तपाईँहरू खाने कि को खाने?
टासी
टासी देले बर्थडे कहिले हौ?
अक्टोबर 3 तारिक।
छिटो। सो नमस्ते टासी देले खबला, हजुरहरूलाई एकदमै स्वागत छ र one second welcome back to Dorje Tamang YouTube channel. र आज चाहिँ म उर्गेन नर्लामा आइराखेको छु है। उर्गेन नर्लामा चाहिँ किन आएको भन्दाखेरि चाहिँ आज चाहिँ यहाँ सिठो पूजा छ, 49 डेजको पूजा, र म पनि पूजामा बस्ने छु है। तपाईँहरूलाई पनि म यसरी दर्शन दिनु गइराखेको छु। यहाँनिर चाहिँ तोर्माहरू ठ्याक्कै बनाएर छिटोहरू किलखोरहरू मण्डलाहरू सबै यहाँ मिलाएर यसरी राखेको छ है। अन्त यहाँनिर चाहिँ सबै उयो गरिराखेको छ। यहाँ चाहिँ अब उहाँको मिन्ज्याङहरू राख्नु लागि हो, उहाँको नाम लेखेर यसरी। अन्त तपाईँहरू यहाँ दर्शन गर्नुहोस् है। यहाँ चाहिँ अहिले उर्गेन नर्लामा छु म चाहिँ, र यो चाहिँ हाम्रो यहाँ गुरु रिम्पोछे चाहिँ उर्गेन के भन्छ अब नर्ला हो, यो चाहिँ नर्ला है, गुरु रिम्पोछे नै हो, तर उहाँ चाहिँ हुनुहुन्छ मणिको भगवान है। यसरी छ यहाँनिर चाहिँ। उहाँले चाहिँ अब दाहिने हातमा चाहिँ यसरी नर्बु पक्रिनु भएको छ भने देब्रे हातमा चाहिँ नेउली मुसा यसरी पक्रेर बस्नु भएको छ। र गुरु रिम्पोछेको अवतार धेरैवटा अवतार तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् न, सबै यो माटोले बनाएको यो सबै फुलहरू सबै। एक्चुअली भन्नुपर्दा चाहिँ यो कु पनि सबै माटोकै हो रहेछ, कु पनि साकु भन्छ, साकु है। अन्त एकदमै तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ न्युली मुसा है, नर्ला, उर्गेन नर्ला गुरु रिम्पोछे नै हो उहाँ, दर्शन गर्नुहोस्। धेरै यहाँनिर चाहिँ ग्यालिङहरू उहिले उहिलेको दुङहरू, रादुङहरू चाहिँ उहिले उहिलेको छ यहाँनिर चाहिँ, आमामामा त्यस्तै छ। आज पनि मौसम चाहिँ खतरै छ यहाँनिर, खतरै। अब चाहिँ ठ्याक्कै लन्च, अब चाहिँ लन्च ब्रेक भएको छ हाम्रो चाहिँ। अघिदेखि पूजाहरू गरेर यताउता सबै अब लन्च ब्रेक भएको छ यहाँनिर चाहिँ टन्नै। यहाँ लामालाहरू सबै लाइनमा बसिरहेको छ यहाँनिर चाहिँ। आज चाहिँ हाम्रो यहाँहरू हो स्पोन्सर खानाको, बिजी हुनुहुँदैछ सबैजना अहिले।
यहाँ हाम्रो सानो सानो मेमेले खाना खाइरहेको छ यहाँनिर। यहाँ मेमे फेरि यो बक्खु छोडिकन आएको मेमे हो ऊ चाहिँ। झरेछ यहाँ सानो भएर यहाँ पुछन्। वा, यो चाहिँ दामी रहेछ यहाँनिर। गुलो गुलो छ त यो त। वाउ, मिठो छ। यहाँ गुलुमुलु पनि छ अर्को चाहिँ, गुलुमुलु चिन्डे पनि छ। वाउ, खतरा। यहाँ मेमे
हेलो।
यहाँदेखि चाहिँ म खाना खाइदिन्छु नि। आराम आएको न, आएको न, को खाने, को खाने, को खाने, तपाईँहरू खाने कि को खाने? खै अब खै खै अब यहाँ पनि को खाने, को खाने, दही भात खाने कि को खाने, को खाने? र गुलुमुलुले चाहिँ यहाँ थाल धोएर पनि च्याटक्कै पारेर पनि ल्याइसक्यो। अब यहाँ मेरो पनि छ, कसले लान्छ नि अब? यहाँ कसले लान्छ नि यहाँनिर? नारायण कसले लान्छ नि? वाउ, आज खाना चाहिँ दामी बनाएको छ, दामी। सबै लामाहरूले खाना पनि खाइसकेर उनीहरूले चाहिँ यहाँ खेल्दै खाँदैछ उनीहरूले। अब चाहिँ गुलुमुलु कसले लान्छ नि? कसले लान्छ नि? ओके, साबुन धुनु हो सर। ल, अब चाहिँ हामी यहाँ खाना खाइसकेर
खोला टेरे, खोला टेरे मिल्यो।
चाहिँ छ्याक्कै भाँडा साँडा चाहिँ आफै पो धुनुपर्छ हो।
ए ठुलो बोट ल्याएर चाहिँ हजुर।
भइ त्यो बोट चाहिँ मिस गऱ्यो भने त हुँदै हुँदैन नि त त्यो। हामी चाहिँ यसरी थालहरू सबै आफै धुने, अब सबै आफ्नो आफ्नो राम्रो छ। यो चाहिँ पूजा हुँदा पनि भाँडाकुँडा धुने राख्नु पर्दैन। यहाँ जति पनि थालहरू छ हामी आफै धोएर यहाँ किन
खास यो प्लास्टिकको थालमा नखानु भन्छ हो, बिमार लाग्छ अरे हौ।
अब त हुँदै गरोस् न। यहाँ पनि देखाइदिनु भाइको पनि के खोक्दैछ, के अड्केछ पनि भन्दैन।
प्लास्टिकको थालमा खायो भने यस्तो खानुपर्छ।
हामी चाहिँ यस्तो छ भने अब यसलाई
चियापत्तीमा खाने छ क्या?
काँचको बटुका पनि एउटा धुनुपर्छ, अब किन्नुपर्छ। बटुका होइन थाल एउटा।
त्यो झरेर पनि फुट्दैन, झरेर पनि फुट्दैन।
दामी
दिल गार्डन गार्डन हो गया,
साबुन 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 साबुन
दिल गार्डन गार्डन हो गया। भाइ यहाँ देखाउँदैछिन्, यहाँ चाहिँ हाम्रो लाम्लाहरूको भुँडी त्यसै ठुलो भएको होइन, यहाँ देखाइदिन भुँडी।
बोरे यादै बोरे।
यहाँ डिसमा खान्छ नि त उनीहरूले चाहिँ यस्तो छ।
यो डिस चाहिँ बोक्नु सजिलो हो क्या?
खतरा खतरा। गरमले चाहिँ तालु पिल्छाउनै रहेछ तालुहरू। यहाँ हाम्रो सरको पनि तालु चिन्ने नै छ हो।
दसैँ गाउँ रहेछ।
दसैँ आएपछि चाहिँ अर्कै रमाइलो नै हुन्छ क्या हाम्रो यता चाहिँ। हाम्रो यहाँ बारीमा के केहरू हुँदैछ है? यहाँ बारी चाहिँ दाजुले खनेर रेडी। यहाँ अदुवा हेर्नुहोस्, हाम्रो अदुवा यतो हुँदैछ। हाम्रो इस्कुस राम्रै फलिरहेको थियो, अब फर्सी छ, इस्कुस छ,
फर्सी छ, बोकटे खोर्सानी छ,
डुक्पा खोर्सानी छ भुटानको। हाम्रो यहाँ साथी अम्बक पनि मजाको छ, हेर्नुहोस् है।
अम्बक छ।
अम्बक म देखाउँछु तपाईँहरूलाई। यहाँको अम्बक चाहिँ खतरा छ त हाम्रो अम्बक। नेपाली
मौसमले हुँदैन रहेछ क्लाइमेटले।
ए त्यही कारण नमिलेको होला है अम्बक।
गाउँ भएछ मेरो अनुहार जस्तो भएछ।
अम्बक चाहिँ हाम्रो साथीको अनुहार त्यस्तो भएछ अरे। साथीको अनुहारमा चाहिँ के हुन्छ भने नि पिम्पल्स पुरा आएको छ कि, त्यही कारण उसको अनुहार त्यस्तो भएछ अरे। हाम्रो यहाँ दाउराहरू त्यही थाहा छ। हो मजाको छ। 2 साल त पुग्दैन होला, यो जाडो महिनामा सक्छ होला दाउरा।
अब फेरि दाउरा को कोले डोनेट दिनु छ भने चाहिँ हाम्रो यता वरिपरिको रेडी हुँदैछ दाउरा सक्यो। अब हामी फेरि वाउ क्या मजाको छ नि हौ मौसम चाहिँ, हेर्नु न। यति खाना पनि सबै खाइसकेको छ है, खाइसक्यो। अब एकछिनमा फेरि पूजा जानुपर्छ। र अब यहाँ हाम्रो केही दिन पछाडि चाहिँ शेर्पा मेमेको बर्थडे आउँदैछ। अन्त म उसलाई यहाँ भेटाउँदैछु है तपाईँहरू समक्षमा।
टासिदिले।
टाँसीदेले, अन्त के छ हौ हालचाल? के हो माघी लागिरहेछ?
ठिकै छ। अलिक मर्की लागिरहेको छ।
ओ my God. अन्त अब चाहिँ भन्नुपर्दा चाहिँ अब यो उसको चाहिँ बर्थडे छिट्टै बर्थडे आउँदैछ, अनि त्यही कारणले चाहिँ म उसलाई त्यही सोध्नु गइरहेको छु। भाइको बर्थडे कहिले हौ?
अक्टोबर 3 तारिक।
छिटो आएछ बर्थडे है। अन्त बर्थडे आउँदा कस्तो भइरहेछ?
यो मजा।
मजा आउँदैछ, खुसी लाग्दैछ? अन्त घरबाट को को आउँछ अरे?
हजुर। आपा
अनि यता हेरेर बोल्न, यता सिधा हेरेर। अन्त घरबाट को को आउनुहुन्छ अरे?
आपा आपा अन्त त्यो फुल र म आनी।
अन्त आनीहरू आउनुहुन्छ। अन्त कस्तो लागिरहेछ?
मजा।
अन्त के काट्नु पाउँछ त योपालि नि?
हजुर।
अन्त भन्दैन, अन्त मेरो बर्थडेमा सबैले विस गरिदिनु भनेर।
मेरो बर्थडेमा सबैले विस गरिदिनुहोस्।
अलिक मजाले
मेरो बर्थडेमा सबैले विस गरिदिनुहोस्।
ल भन्नु, ल अन्त खै भन्नु न त।
हुन्छ।
ओके। र अनि अब यो उसको बर्थडे चाहिँ अब यो उसमा छ नि त, अक्टोबर 3 तारिक छ होइन। अन्त त्यही कारणले सबैजनाले चाहिँ उसलाई बर्थडे विस गरिदिनुहोस् है, एडभान्समै गर्दा पनि हुन्छ। म यो आजको भ्लगमा हाल्छु। अन्त यो आउने अक्टोबर 3 तारिक चाहिँ उसको बर्थडे हो है। अन्त थाहा छैन उसले केक चाहिँ कतिवटा काट्नु पाउँछ होला, सायद दुईवटा तिनवटा जस्तो हुन्छ जस्तो लाग्दैछ मलाई है। र उसलाई मेरो युट्युब च्यानलमा मन पराउने धेरैजना छ नि त, त्यही कारणले यहाँ क्यामेरामा हेर्न धेरैजना छ नि त। अन्त मेरो युट्युबमा फेसबुकतिर उसलाई धेरै मन पराउँछ, त्यही कारणले उसको बर्थडे चाहिँ केक चाहिँ सायद दुईवटा हुन्छ कि दुईवटा त हुन्छै हुन्छ, तिनवटा चाहिँ थाहा भएन है। हो कि होइन भन्न? अन्त योपालि केक चाहिँ कतिवटा काट्ने अरे?
हो। दुईटा।
दुईवटा तिनवटा चाहिँ काट्ने होइन योपालि? ओके ल, बाई भन्दैन।
बाई।
ओके ल ल, अन्त सबैजनाले विस गरिदिनुहोस् है। ल सो र त्यही अघि नै पूजाहरू पनि सबै सकिहाल्यो है। मैले त्यो पूजाको भिडियोहरू चाहिँ गरेन, किनकि अब म आफै पूजा लिड गर्ने ओम चाहिँ म आफै भएको कारणले चाहिँ त्यस्तो भिडियोहरू पनि गर्नु लागेन। र मैले भाइहरूलाई गर्नु लगाएको थिएँ, उनीहरू भिडियो गर्ने पुरा लजाउँछ अन्त त्यही कारणले है। तर केही छैन, आजको राम्रै लाग्यो होला। मैले केही अरू बाहिर बाहिरको भिडियोहरू पनि यसरी जोडेको थियो है। र भन्दै हाम्रो शेर्पा मेमेको बर्थडे पनि अब यो अक्टोबर 3 तारिक रहेछ है। र त्यस्तै हो। अन्त उसको आपाहरू पनि आउँछ भनेर धेरै खुसी भइरहेको छ नानीहरू। यसरी आपा आउँछ घरबाट, कोही प्यारेन्ट्सहरू यसरी गार्जेनहरू यसरी आउँछ भन्दाखेरि चाहिँ नानीहरू धेरै खुसी हुन्छ कि। तैपनि अब उनीहरूको बर्थडेको दिन यसरी तपाईँहरू आउनुहुन्छ भन्यो भने चाहिँ अझै खुसी हुन्छ उनीहरू बर्थडेको दिन। अहिलेको नानीहरूलाई अब बर्थडे एउटा के एउटा मेन मान्छ नि त उनीहरूले नि, त्यही कारणले चाहिँ भन्दा पनि उसलाई पनि धेरै खुसी छ आपा आउँछ भनेर। र त्यही हो आजको भ्लग चाहिँ यहीँसम्म मात्रै। र म फेरि तपाईँको समक्षमा राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु। र आजको लागि मलाई बिदा दिनुहोस्। र जो पनि अहिले मसँग मेरो युट्युब फ्यामिलीले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् है। ल सो भन्दै म आज बिदा दियो। ल सो अनि bye bye, thank you so much for watching है। One second, bye bye, see you the next vlog.